उहाँका पतिलाई आज हामीले मरणोपरान्त सम्मान गर्दैछौँ। त्यो सम्मान पत्र उहाँलाई आज समर्पण गर्न गइरहेका छौँ। उहाँको अर्धको शालिग आज अनावरण हुँदैछ सिलधर पाखरिनज्यूको, स्वर्गीय सिलधर पाखरिनको। धेरै धेरै धन्यवाद यहाँहरूलाई, हार्दिक हार्दिक धन्यवाद। अब भने कलाकार भाइ
नाच्ने कि ननाच्ने?
त्यो त हात के भयो? भाँच्यो नि हो।
भाइ एकछिन रोकिनु, एकछिन रोकिनु होला कृपया। अब भने हामी बिचमा श्रद्धेय प्रमुख अतिथि हामी बिचमा आइसक्नु भएको खबर प्राप्त भएको छ। कृपया यहाँहरू सबैले सम्मान गरिदिनु होला, प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। सहित आज यहाँ आउने कार्यक्रम छ, उहाँहरूको सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। धन्यवाद।
यो रेखाबाट त नाम के यहाँ रेखा छ कि?
आदरणीय महानुभावहरू, सिर्जना मर्जङ गुरुङ माध्यमिक विद्यालयले आफ्नो स्थापनाको गौरवमय इतिहासिक स्वर्ण महोत्सव समारोह मनाइरहेको छ। उता प्रमुख अतिथिज्यूलाई हाम्रो विद्यार्थीको एउटा टोकरीले सलाम अर्पण सम्मान अर्पण गरिरहेको छ। त्यसै गरी सहयोगी मनहरू।
गर्ने कार्यक्रम रहेको छ प्रमुख अतिथिकै करकमलबाट। उक्त दुईवटा कार्यक्रम पश्चात प्रमुख अतिथिज्यूलाई सराहनीय अर्पण गर्ने विद्यालयको एउटा टुकडीबाट सम्मान यहाँलाई प्रमुख अतिथिज्यूलाई सम्मान सहितको सराहनीय अर्पण गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूबाट अहिले संस्थापक स्वर्गीय सिलधर पाखरिनको अर्धकथको शालिगलाई अनावरण गर्नुभएको छ। कृपया अनावरण पश्चात अर्धकथको शालिग स्वर्गीय सिलधर पाखरिनको सम्मानमा उहाँको स्मरण गरौँ। एकचोटि उहाँले ठुलो साहस गरेर यस ठाउँको शैक्षिक उन्नयनको निम्ति उहाँले संस्थापकीय अध्यक्षको भूमिका निर्वाह गर्नुभई आज विद्यालय किरण मर्जङ गुरु माध्यमिक विद्यालय भएको छ। स्वर्गीय सिलधर पाखरिनको अर्धकथको शालिग निर्माण गरिएको शालिग चाहिँ आज अनावरण भएको छ। प्रमुख अतिथिको हातबाट उहाँलाई माला समर्पण गर्नुभएको छ, पुष्पगुच्छा समर्पण गर्नुभएको छ। हार्दिक हार्दिक धन्यवाद प्रमुख अतिथिज्यूलाई। यस्तै गरी स्वर्ण महोत्सव समारोहको प्रतीकका रूपमा स्थापना गरिएको, निर्माण गरिएको, भरतपुर महानगरपालिकाको आर्थिक सहयोगमा निर्माण गरिएको यस विद्यालयको स्वर्ण महोत्सव समारोह प्रतीकका रूपमा स्थापित गरिएको, निर्माण गरिएको, जसको आर्थिक सहयोग भरतपुर महानगरपालिकाले गरेको थियो। उक्त नेपालका प्रथम प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट स्वर्गीय सिलधर पाखरिनका धर्मपत्नी फुलसानी पाखरिनज्यूलाई सम्मान पत्रद्वारा सुशोभन गरिरहनु भएको छ। कृपया यहाँहरूले जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैजना एकछिन एकछिन केही समय बसिदिनु होला। तपाईँहरू बिचमा बेजोड प्रस्तुतिहरू हामीले राख्ने नै छौँ। कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। यस्तै गरी यस विद्यालयका संस्थापक सदस्य एवं पूर्व विद्यालय व्यवस्थापक अध्यक्षज्यू पनि कदरपत्र म सामु ल्याइदिनु होला। फुलसानी पाखरिनज्यूलाई सम्मान कदर पत्रद्वारा सुशोभन भइरहेको छ। यो बिचमा आशबहादुर लामा बुवाको कदर पत्र नि म बिच ल्याइदिनु होला वाचन गर्नको निमित्त। कृपया संस्थापक सदस्य समाजसेवी आफ्नो जीवनको प्रत्येक समय समाजसेवामा समर्पित गर्नुभएका आदरणीय व्यक्तित्व स्वर्गीय आशबहादुर लामा पूर्व विद्यालय समिति अध्यक्ष हुनुहुन्छ। उहाँ पनि